जनचेतनामूलक सांस्कृतिक कार्यक्रम र सामूहिक रोपाइँ गरी आज मुलुकभर राष्ट्रिय धान दिवस मनाइएको छ। धान दिवसको यसपालिको नारा दुई बाली धान खेतीको विस्तार आर्थिक समृद्धिको आधार रहेको छ। नेपालमा अहिले 1 लाख हेक्टर जमिनमा दुई बाली धान लगाइन्छ। असारमा लगाइने मुख्य बाली धान चैतमा समेत रोप्न सके अझै धेरै फल्ने र नेपालका 50 जिल्लामा चैते धानको विस्तार सम्भव रहेको विज्ञले बताएका छन्।
वर्षे धानको तुलनामा चैते धानको उत्पादकत्व प्रति हेक्टर प्रति दिन भन्छु 20 देखि 25% बढी हुन्छ। चैते धानमा किन बढी हुन्छ भने धानमा एउटा सूत्र छ, धान फुल फुलेपछि जति धेरै घाम लाग्यो त्यति धेरै धान फल्छ। हेर्नुहोस्, हामी प्राविधिक भाषामा त्यसलाई सोलर रेडिएसन भन्छौँ। चैते धान फुलेपछि 600 क्यालोरी हुने रहेछ कि यो सोलर रेडिएसनको मात्रा चैते धान फुलेपछि, वर्षे फुलेपछि 500 मात्रै हो नि। त्यसैले वर्षेको तुलनामा चैते धानको उत्पादकत्व 20 देखि 25% बढी हुन्छ।
नेपालको कुल गृहस्थ उत्पादनको 30% हिस्सा कृषिले धानेको छ, जसमा 20% धान रहेको छ। 2 वर्ष यता नेपालमा धानको उत्पादन बढ्दो छ। उता आफूहरू सरकारका नाराको बारेमा अनभिज्ञ रहेको र तालिम समेत नहुँदा परम्परागत कृषि पद्धतिमै निर्भर रहनु परेको कृषकको गुनासो छ।
पहिलादेखि त्यतिकै सानोदेखि त्यतिकै रोपिरहेको हो धान चाहिँ। अब खोइ अब अहिले नयाँ धान पनि आएको छ, नयाँ धान भने अलि टाढा टाढा रोप्नुपर्छ भन्छन्, सिकाउन चाहिँ कोही पनि आएको छैन। अब राम्रोसँग उब्जनी अलि भएको छैन कि जस्तो लाग्छ, अनि सिकाउन आउनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
दही चिउरा खाएर असारे गीत गाउँदै हिलो छ्यापाछ्याप गरेर मनाइने असार 15 को चलन पछिल्ला दिनहरूमा भने केही परिमार्जन भएको छ। विभिन्न सङ्घ संस्थाले जनचेतनामूलक कार्यक्रम र गीतहरूमा समेत कृषिसँग सम्बन्धित सन्देशहरू समेटेर कार्यक्रम गर्ने गरेको पाइन्छ। यसरी परम्परागत खेती प्रणालीमा निर्भर किसानलाई नयाँ प्रविधि र तालिमको पहुँच पुर्याउन सके सरकारले तय गरेको दुई बाली खेती विस्तार आर्थिक समृद्धिको आधार भन्ने नाराले सार्थकता पाउन सक्ने थियो कि? क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, चाँगुनारायण, भक्तपुर।